किन नलगाएको हातमा त्यो ब्रेसलेट?
त्यो यस्तामा लगाउने हो। हो, त्यो हातमा लगाउने होइन।
यस्तामा लगाउने ब्रेसलेट हो।
ल गाइस, फेरि स्वागत गर्दैछु अर्को ब्लगमा। र तपाईँहरूले सोच्नुहुँदैछ खालि यता गाडीमा बसेर मात्र भिडियो बनाउँदैछ, सुरुमा केही देखाउँदिनँ र त्यस्तै भइरहेछ। फटफट चाहिँ हामीहरू मतलब कि कहीँ जानु परिरहेको छ। र यहाँ चाहिँ दादाले मलाई के के भन्दैछ, यो लगाउनु पर्दैन त्यो लगाउनु पर्दैन भनेर चाहिँ मैले चाहिँ त्यो लगाउनु पर्दैन भनेको थिएँ र त्यो त्यसमै लगाउँछन् भन्दै थियो। र मैले माइजूले मामाले भाइले चाहिँ केही नखाइकन गएका थियौँ र माइजू चाहिँ के भन्छ अल्ट्रासाउन्ड गर्न पस्नु भएको थियो। र हामीहरू चाहिँ यहाँ के भन्छन् भाइ यहाँ हेरिरहेको थियो, हामीलाई चाहिँ कहिले खाना दिन्छन् भनेर। यहाँ होटल रहेछ, होटलमा चाहिँ हामीहरू दुईजना बाबु र म बसेर चाहिँ के भन्छन् जाऊ तिमी चाहिँ परोठा खाऊ भनेर। लेकिन म चाहिँ सक्दिनँ, यस्तो भोक लागेको थियो त्यो दिन मलाई यति भोक लागेको थियो र म चाहिँ उपाय नपाएर भए पनि लु खाइदिनै पऱ्यो भनेर चाहिँ मैले खाइदिएँ। र खाइदिएको बादमा त भरे बाबु त भन्छ सानो सानो बाबु मेरो मामाको। र के भन्छन् हामीले तपाईँलाई चाहिँ मैले भनेकै छुइनँ हामीहरू मेन जग्गा कहाँ जान निस्केको, हामीहरू जान निस्केको बरगाङ मतलब के अरे कुइरबारीबाट पनि अझै भित्र सलाई काटिएर त्यसको नाम मतलब कि अहिले गएर अब थाहा पाएर यहाँ हामीहरू चाहिँ यहाँ बसेर यत्तिकै मतलब कि अलग्गै राम्रो लाग्छ नि फ्यामिली, मतलब फ्यामिलीसँग गाडीमा जानुको लागि बहुत राम्रो लाग्छ। कतिखेर पुगिन्छ के पुगिन्छ त्यो त थाहा नै हुँदैन। र यहाँ माइजूलाई चाहिँ पेट दुखिरहेको थियो। र अगर तपाईँहरूलाई जान्नु छ भने हामीहरू चाहिँ यहाँ किन गएका भनेर जान्नु छ भने कमेन्ट गरेर जरुर सोध्न सक्नुहुन्छ र म त्यहाँ भनिदिन्छु। र मामालाई चाहिँ यहाँ राम्रो जग्गा देख्नु पऱ्यो फोटोमा र भन्नुहुँदै थियो, त हेर्नुहोस्।
एउटा क्यान्सरमा लाग्छ। छिटो न।
त्यो ओल्टिङसँग बात गर्दै गर्दै गर्दै
जहाँ भनेर आएका थियौँ आइपुगेका थियौँ। र हेर्न सक्नुहुन्छ मान्छेहरू कति छन् मन्दिर अहिले उति भित्र छन् मान्छेहरू चाहिँ। हामी यहाँ बाथरुममा नदी मामा त माछा मार्दै रहने होइन,
नथोकाइ कान्छी नदीमा।
उति माछा मार्दैछन् हेर्नु न, कस्तो मजा।
के सल्लो पानी फेरि।
उति माछा मार्दैछन् हेर्नु न, नुहाउनु मन लाग्दै।
हो मजासँग
र गाइस तपाईँहरू सोच्नुहुँदैछ होला यिनीहरू कहाँ आएका के गर्न आएका भनेर सोच्नुहुँदैछ होला। र जसलाई पनि डाउट लाग्दैछ हामीहरू यहाँ किन के आएका भनेर कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र त्यो कमेन्टको म जरुर रिप्लाई गर्नेछु। र यहाँ चाहिँ हेर्नु न, मलाई परेवाले आयो नि यहाँ खुट्टामा ट्याक्क पारेर यसरी मलाई छोरा मात्र गयो क्या, मैले स्ट्याटसमा राखेको थिएँ क्या सन्देश है भनेर, थाहा छैन के हो, लेकिन यहाँ चाहिँ बहुत राम्रो लागेको थियो परेवा। र गाइस हामीहरू जे कामको लागि आएका सबैजना त्यही कामको लागि आएका रहेछन्, अझ के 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 गरेर हामीहरू फेरि यहाँ रोकिरहेका थियौँ। र त्यतिकै यहाँ चाहिँ के काम बजार र यहाँ सुन्नु मैले के भन्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ हामी मिचका बजार पाबोइदेखिबाट छेउछाउ पाबोइको
कता जानुभयो? यहाँ बोतल रहेछ नि त, बोतल पनि हेरेको।
एक गिलास खाइदिनु पर्छ।
छेउछाउ बेसी बोलिरहेको छु, के बोलेको यहाँ अहिले यहाँको बजार हेर्न सक्नुहुन्छ, बस मजाक गरेर आयो दादा थाहा छैन।
को मजा लाग्छ नि।
यताको बजार हेर्न सक्नुहुन्छ। हामी जसको लागि गएका थियौँ त्यो त भइसक्यो।
यस्तो व्यक्ति छ अफिस व्यक्तिहरू।
अनि के छ त्यहाँ केही छ?
होइन, मान्छेले हिँड्छ नि त।